रेसुङ्गा विमानस्थलमा पुस 24 गते हुने भयो डेमो उडान। डेमो उडानको लागि तारा एयरले प्रक्रिया सबै पूरा गरिसक्यो। दर्शकवृन्द नमस्कार। गुल्मी जिल्लाको सिमीचौरमा निर्माण सकिएको रेसुङ्गा विमानस्थलमा आगामी पुस 24 गते डेमो उडान हुने भएको छ। डेमो उडान भनेको के हो र तारा एयरले कसरी डेमो उडान गर्दैछ, डेमो उडान गरिसकेपछि रेसुङ्गा विमानस्थल कहिलेदेखि सञ्चालनमा आउँछ, आज हामीहरूले यी र यस्तैसँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु होला, तब मात्र तपाईहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। यो भिडियो सामग्री तपाईहरूले कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। गुल्मीमा निर्माण सम्पन्न भएको रेसुङ्गा विमानस्थलमा आगामी पुस 24 गते डेमो उडान हुने भएको छ। यो विमानस्थलमा परीक्षण उडान यसअघि नै भइसकेको छ। अब नियमित उडान गर्ने प्रयोजनसहित पुस 24 मा डेमो उडानको तयारी तीव्र पारिएको छ। यहाँ तारा एयरले डेमो तथा नियमित उडानको तयारी गरिरहेको छ। तारा यति एयरलाइन्सको भगिनी कम्पनी हो। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार अहिले यो मितिमा उडान गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति लिने प्रक्रिया अघि बढिसकेको छ। पेपर वर्क सक्ने प्रक्रियामा छौँ, उनले भने। पुस 24 गतेको मिति तोकिएको छ। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदुज पन्थीले समेत पुस अन्तिम साता डेमो उडान गर्ने सहित सहमति भएको पनि बताइसकेका छन्। गुल्मीमा नियमित यात्रु पाउने सुनिश्चित नभएसम्म वायुसेवा कम्पनीले स्थानीय सरकारसँग समझदारी गरी जहाज उडाउने तयारी भएको छ। यस्तो मोडलमा यसअघि बागलुङ र इलाममा पनि उडान भएको छ, तर ती विमानस्थललाई भने पुनः सहज रूपमा यात्रु नपाउँदा अहिले नियमित उडान हुन सकेको छैन र विमानस्थल बन्द रहेका छन्। गुल्मीमा भने यात्रु पाउने सम्भावना रहेको स्थानीय सरकार र वायुसेवा कम्पनीको प्रक्षेपण रहेको छ। काठमाडौँबाट गुल्मी पुग्न कठिन सडक यात्राका कारण सार्वजनिक यातायातमा अहिले झण्डै 24 घण्टा लाग्ने गरेको छ। यद्यपि महँगो इन्धनको मूल्यका कारण यात्रु आकर्षित गर्न चुनौतीपूर्ण हुन्छ। प्रवक्ता बर्तौलाले भन्छन्, सानो धावनमार्ग रहेका कारण यहाँ 18 सिट क्षमताको साना जहाज मात्र उड्न सक्छन्। दर्शकवृन्द, गुल्मीको यो रेसुङ्गा विमानस्थलमा ठूला जहाज जस्तै बुद्ध एयरलाइन्स, यति एयरलाइन्सको ठूला जहाज सौर्य एयरलाइन्सले भने उडान गर्न सक्दैनन्। त्यस्तै तारा एयरले गुल्मीबाट उडान गरे पश्चात 50 मिनटमा काठमाडौँ पुगिनेछ। तारा एयरका अनुसार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट डेमो तथा नियमित उडानको तयारी थालिएको छ। काठमाडौँबाट 50 मिनटको उडानमा गुल्मीको रेसुङ्गा विमानस्थलमा जहाज अवतरण हुनेछ। विमानस्थल गुल्मीको सदरमुकाम तमगासबाट करिब 5 किलोमिटरको दूरीमा रहेको छ। प्रारम्भमा नगरपालिकासँगको सहकार्यमा जहाज उडाउने तयारी गरिरहेको कम्पनीले नियमित यात्रु पाउने अवस्था भने उडानलाई निरन्तरता दिने बताइएको छ। विमानस्थल रेसुङ्गा नगरपालिका वडा नम्बर 10 मा पर्ने गर्दछ। गुल्मी विमानस्थलको 2063 सालमा तत्कालीन पर्यटन मन्त्री प्रदीप गेवालले शिलान्यास गरेका थिए। उनी अघिल्लो प्रतिनिधि सभामा यसै क्षेत्रमा प्रतिनिधि सभा समेत रहेका थिए। यहाँ 520 मिटर लम्बाइ र 20 मिटर चौडाइको धावनमार्ग बनेको छ। जहाज 18 सिट क्षमताका साना जहाज मात्र उडान र अवतरण गर्न सक्छन्। यस्तो जहाजहरू Nepal Airlines, Tara Air, Summit Air र सीता एयरलाइन्सले मात्रै गुल्मीको यो विमानस्थलबाट उडान गर्न सक्छन्। हवस् त दर्शकवृन्द, आज हामीहरूले प्रस्तुत गरेको यो रेसुङ्गा विमानस्थल सम्बन्धीको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोडिदिनु होला र तपाईँहरूले के सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा छोडिदिनु भयो भने हामीहरूले त्यस सम्बन्धी भिडियो बनाउनेछौँ भन्दै अहिलेको लागि भने म मदन पौडेल पनि अर्को नयाँ अपडेट सहितको भिडियो सामग्रीमा उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।